विद्या भण्डारीले 150 करोडको 1.5 अरबको हेलिकप्टर, 17 करोडको गाडी, ती दुईटा किन्ने पैसाले कतिवटा बोट आउँथ्यो यस्तो आपतमा? सरकारले पूर्व तयारी पूर्ण रूपले गरेको छ। डोरी किन्यो, साबेल किन्यो, पर लडे पछाडि खोसेर लास त झिक्नु पर्यो नि। कति ज्ञानी यो सरकार। पानी परन्जेल, बाढी आउन्जेल, पहिरो खसन्जेल बाहिर निस्किएन। बुद्धि नभएको लुट्न जानेहरूले सरकार चलाउनु। बालेनले उठाएको होइन कुरो यो। घन्टा हिसाबले डोजर लाउने, अब तेल कति खा उड्या तेल हिसाब गर्न नपाउने, त्यही पैसा क्वाप्प खान पाउने पछाडि विकास त्यही गरे, डाँडो भत्काइदिए, बाढी आयो पहिरो लडो। अब दर्ता हुन बाँकी जति त्यही बगर गुठीमा दर्ता गर्न पाइने भनेर एउटा ठाउँ राखे हो, त्यही ठाउँमा हो सुकुम्बासी बस्या। अहिलेका न्यायाधीशहरू छन् सँगै। सर्वप्रथम त मैले यो सरकारलाई धन्यवाद दिनु छ। यो जतिको आज्ञाकारी सरकार, यो जतिको होइन एकदम चेतनशील सरकार मैले यो विगत 30 वर्षमा पहिलो पटक देखेँ। यो सरकारले यति मजाले मान्यो, भनेको कुरो मान्यो, आम जनताहरूले टेरेनन् तर सरकारले मान्यो। त्यो वातावरण मैले देखेँ। आजभन्दा एक हप्ता अगाडि, 2-3 दिन अगाडिको यो शुक्रबारको घटना, मङ्गलबार, सोमबार मङ्गलबारदेखि नै मौसमविदहरूले अरेबियन सागरबाट उठेको जलबाष्पयुक्त बाष्पीकरण त्यो नेपालतर्फ आउँदै गरेको र हाम्रो बङ्गालको खाडीबाट उठेको इन्डियन ओसनको त्यो जलबाष्पयुक्त वायु त्यो नेपाल इन्डिया हुँदै नेपाल छिरेको, दुवैपट्ट हाम्रो त इन्डिया हुँदै छिर्ने हो, पाकिस्तान हुँदै नेपाल इन्डिया भएर नेपाल छिर्यो, त्यो उताबाट आउँदै थियो र यसको संयोजन एकै दिन हुन्छ र त्यसपछि नेपालमा ठुलो बर्सात हुन्छ भन्ने कुराको अहिलेको टेक्नोलोजी र त्यो टेक्नोलोजी अनुसार मौसमविदहरूले यो कुराको जानकारी गराइसकेका थिए। र सँगसँगै यिनीहरूलाई मैले सरकारलाई धन्यवाद किन दिएँ भने उनीहरूले के भने भने कुनै पनि जनताले यो बिचमा कोही पनि व्यक्ति घरबाट अनावश्यक काममा बाहिर ननिस्किनु होला भनेको थियो। कामै पर्यो र अति आवश्यक काम पर्यो भने पनि सजग भएर हो, चनाखो भएर मात्रै बाहिर निस्कनुहोस् होला, सजगता अपनाउनु होला, होइन चट्याङ पर्न सक्छ, भारी वर्षा हुन्छ र मान्छे सकभर ननिस्कियोस् भनेर यो बर्सात हुने बर्सातलाई पनि यो बर्सातको नयाँ नाम एउटा पनि राखेर पठाइदिए, हाँडी घोप्टे बर्सात हुन्छ। हाँडी के होइन, आरी घोप्टे, आरीबाट घोप्टिने गरी, घोप्टे भने पछाडि त मान्छे आत्तिन्छ।
आरी घोप्टे,
यसरी आत्तिने गरी जनताले पनि आत्तिने गरी सजगता अपनाउनलाई पूर्व सूचना दिएको थियो। यो सूचना अक्षर छ, यो सरकारले पालना गरो। कति ज्ञानी गृहमन्त्री हो रमेश लेखक, कति ज्ञानी यो सरकार जसले पानी परन्जेल अनावश्यक काममा बाहिर निस्किएन, बाढी आउन्जेल अनावश्यक काममा बाहिर निस्किएन, पहिरो खसन्जेल अनावश्यक काममा बाहिर निस्किएन। जब पहिरो खस्न छोड्यो, बाढी घट्यो, पानी परेन, सरकार फेरि बैठक गर्न निस्कियो। भने पछाडि योभन्दा आज्ञाकारी सरकार कुन? अहिलेसम्म तपाईँले देख्नु भएको छ भनेको मान्ने सरकार अरू कुनै छ? अब तपाईँ छँदा बसेका मान्छे लिन आएन भन्नुहुन्छ, सरकार यति आज्ञाकारी छ अनावश्यक काममा बाहिर निस्किन मिल्दैन भनेर घरमा टिभी हेरेर बसेका मान्छेले कसले बचायो भन्ने कुरो थाहा पाउँछ? उसको त काम थिएन। जनताको पो नगरी खान पाइँदैन थियो। तरकारी बजारका तरकारी बजारमा गए, भाँडा बस्या घरको जुन भाँडा बस्या त्यो छोडेर हिँड्न मिलेन, त्यही घर मुनि बसे हो। अनि त्यसपछि गएर यात्रामा निस्किया मान्छे घर फर्केर आउनु पर्ने थियो, आफ्नो गाडी होइन अर्का गाडीमा टिकट पाएको दिन आउनु पर्ने थियो, होइन? ती मान्छेलाई फर्केर घर आइसक्नु पर्ने थियो, बाढी पहिरो त्यो बाटो छुट्याएर आउनु पर्ने थियो, पानी पऱ्यो। उनीहरूलाई त्यो दिनभन्दा अगाडि कसैले भ्यायो कसैले भ्याएन, तर पानी पर्दै गर्दाखेरि पनि त गाडी गुडिराख्या हो नि त हिजोको दिनको। त्यो भएको हुनाले आम जनताहरू चाहिँ अति आवश्यक काम पर्या हुनाले बाहिर बस्यो, सरकारको चाहिँ अति आवश्यक काम थिएन, त्यसकारण परेन।
कानमा तेल हालेर बस्यो,
ऊ मौसमविदहरूले भनेको मान्यो,
त्यसकारण निस्केन।
निस्केन। देख्नुभयो त तपाईँले काहीँ बाढी आउन्जेल देख्नुभयो?
सरकार कहीँ देखिएन,
कहीँ देखियो? पहिरो ढलन्जेल देखियो?
आज्ञाकारी।
आज्ञाकारी, कति ज्ञानी, कति लोयल, कति अनुशासित हो। अनुशासित सरकार। यो सरकार पहिलो पटक मैले देख्दैछु जसले विपद घटना घटिसके पछाडिको घटनाहरूलाई हेर्नुहोस् के गरेन। विद्या भण्डारी राष्ट्रपति हुँदा यही सरकार हो, थापाकाजीको सरकार, गिरिबन्धु ओली नै प्रधानमन्त्री। जति बेला गिरिबन्धुको जग्गा बेच्ने क्रम थियो त्यो बेला विद्या भण्डारीले 5 वर्षमा 4 चोटि चढ्नका निम्ति 150 करोडको 1.5 अरबको हेलिकप्टर पशुपति शर्माले गीतै बनाए,
लुट्न सके लुट,
लुट्न सके लुट हो। 17 करोडको गाडी कहाँ रे त्यहाँ बानेश्वरको त्यो झुट बोल्ने ठाउँमा आएर नीति तथा कार्यक्रम पढ्नलाई चढेर आउनलाई गाडी देख्नुभयो नि। ती दुईटा किन्ने पैसाले कतिवटा बोट आउँथ्यो यस्तो आपतमा। अहिले सरकारले पूर्व तयारी भन्नुभयो, पूर्व तयारी के गर्यो? सरकारले पूर्व तयारी पूर्ण रूपले गरेको छ। डोरी किन्यो, साबेल किन्यो, पर लडे पछाडि खोसेर लास त झिक्नु पर्यो नि, त्यही हो। अनि एउटा नेपाल सरकारसँग एउटा कोष छ जहाँ प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोष, या पैसा घटाउनु पाइँदैन, जति घट्छ त्यति हालिहाल्नुपर्छ भोलिपल्ट।
प्रकोप पार्टीका नेताहरूले पार्टीले सुरु गर्दा रहेछ नि,
अर्थमन्त्रालय पार्टीले सुरु गरेर लिएर गएर खोजेर लिएर गएर होइन, राज्य कोषले पनि त्यो खाता कहिले पनि खाली गर्नु पाइँदैन, त्यसको मिनिमम ब्यालेन्सबाट घट्ने बित्तिकै त्यो हालिहाल्नुपर्छ।
हालिहाल्नुपर्छ।
त्यो प्रधानमन्त्री राहत कोष भन्ने एउटा त्यो कोष खोलेर राखेको छ जहाँ जनताका दैविक रोग व्यवस्था राखिन्छ, जसको बिल मात्रै बनाएर साबेल किन्या गरे भनेर लिएर आइन्छ। प्रहरीलाई डोरी लिएर गइन्छ। अनि पूर्व तयारीका लागि जम्मैले त्यो सामानहरूको बैठक राखेर निर्णय गराइन्छ। कहीँ पनि यो छ नि विपद व्यवस्थापन भन्ने एउटा प्रहरीको युनिट छ, त्यो केन्द्रदेखि बाहेक अन्त काहीँ पनि छैन। हरेक प्रहरी कार्यालयमा जसरी अपराध अनुसन्धानका, जसरी शान्ति सुव्यवस्थाका लागि, जसरी सडकै पछि ट्राफिक राखे जस्तो हर एक प्रहरी कार्यालयमा यिनीहरूले चाहिँ तत्सम्बन्धी दैविक प्रकोपसँग त्यो तालिम प्राप्त व्यक्तिहरू राख्नु पर्थ्यो। त्यहाँ तालिमै गराउँदैन होइन, यिनीहरूको त तालिमको नामबाट, भत्ताको नामबाट, रासनको नामबाट, पुलिसको नामबाट त यिनीहरूलाई त घुस खानुपर्ने छ। अनि डोरी दिन्छन् यिनीहरूले, रेनकोट दिन्छन्, बाल्टिनी दिन्छन्, अनि साबेल दिन्छन्, जहाँ पहिरो लडिसके पछाडि त्यो लास झिक्नका लागि मात्रै काम लाग्छ, पहिरो लड्नुभन्दा अगाडिलाई काम लाग्दैन। र मैले 2 वर्ष अगाडिदेखि उठाउँदै आएको प्रश्न खुलेआम भन्दै आएको छु, मैले चाहिँ राज्य चलाउने थिएँ भने नि भाग्यमानी मात्रै खोलाले बगाएर मर्छ र भाग्यले प्लेनले किचेर जसरी मान्छेको साह्रै भाग्यमानीले मात्रै प्लेनले किचिएर मर्छ नि त। नेपालमा पहिरोले थिचिएर मर्ने भनेको साह्रै भाग्यमानी मात्रै हुन्छ। त्यस्तो देश हो यो। भएको के पहिरो लड्या कहाँ? भिरमा हो। भिरमा बस्ती नराखेका थियो भने पहिरो लड्थ्यो? खोला किनारा बस्नु नदिया भएदेखि बाढी जैसुकै आएन। 7 दिन 7 रातसम्म पानी परेको थियो, परेको थिएन। बाढी कति चाहिँ आउँथे। अहिले त ग्लोबल वार्मिङले गर्दाखेरि धेरै पानी पर्ने उ गर्ने जहिले वर्ष नि हुन्छ नि यो,
तर यो पटक चाहिँ किन यति धेरै चाहिँ आरीकोपीय वर्षाले क्षति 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 किन?
होइन जहिले नि त्यो यस्तो हो। क्षति त किन पुऱ्याउँदैन त?
जति अहिले काठमाडौँमा जति पानी पऱ्यो नि 51 सालमा योभन्दा कैयौँ पानी परेको रहेछ के।
सुन न, योभन्दा खोला छेउमा घर थिएन, घर भत्किया देखिएन, फोटो खिच्न पाइएन हिजोको दिन। अनि खोला किनारा घर बनाएर पसल थापेको थिएन, गाउँले छोरो बगेन, गाउँमा बस्ने पिसीमा खेती गर्ने चलन थियो हाम्रो। नुवाकोटमा राजाले, नुवाकोटको राजा दरबार जानु न, विदुरको फाँट, ढिकुरेको फाँट, छरेको फाँट, अनि त्यो अर्को के अरे त्यो छरे ढिकुरे यिनीहरू होइन, त्यहाँ फाँट छ नि त, त्यो फाँटमा उत्पादन गर्थ्यो।
थानापति
नुवाकोटको दरबारमा गएर बस्थे, आधी घन्टा हिँडेर जानुपर्छ माथि डाँडा। अनि त्यहाँका त्यो त्रिशुली आओस् कि त्यो खिम्ती आओस्, जति उर्ले पनि बगाए खेदा गरेर भयो भने होइन, खोलो यतिर जान्थ्यो, अर्कातिर जान्थ्यो, भोलिपल्ट गएर ती हुन्थ्यो ढुङ्गा छेकिहाल्ने हो, माटो थपिदिने हो, खेत रोपिहाल्ने हो, श्रम मात्रै खर्च हुन्थ्यो। अहिले त त्यही झरेको फाँटको माझबाट बाटो लिएर गएको छ, दायाँ बायाँ टुक्रा बनाएर घर बनाएको छ। अब उर्ल्यो घिम्ती भने थुनियो माथितिर भने बकेर भत्केर आएका दिन घरसहित बगाएको देखिन्छ।
यो कसले गर्यो, कसको दोष कसको?
सरकार बुद्धि नभएको लुट्न जानेहरूले सरकार चलाउनु। अहिले भएको के तपाईँलाई थाहा छ? 52-55 साल पछाडि यिनीहरूले गाउँमा मान्छे बस्न दिएनन्। दुईटा कुराले, एउटा सरकारमा भएको करप्सनको कारणले मूल्य अभिवृद्धि भयो होइन, त्यो बिना कष्टको पैसा आए पछाडि इन्फ्लेक्सन बढी हुन्छ, त्यो इन्फ्लेक्सन एउटा हुनु, जनताले जति कमाए पनि खान नपुग्ने बनाउनु, करका दायराहरू थप्दै थप्दै लिएर गएर विभिन्न शीर्षक थपेर होइन जनताले कमाएको नेट इन्कमको 65% राज्यले कर लिएर जानु, जनताले जति कमाए पनि खान पुग्न नसक्ने हुनु। त्यो भएको हुनाले यहाँ काम गर्न सकेन जनताले, यहाँ उत्पादन गर्न सकेन, अनि जनता यहाँबाट बाहिरियो, बाहिर गए पछाडि डलरमा पैसा कमायो, रेमिटेन्स पठायो, रेमिटेन्सको 55% उपभोग गर्ने वस्तु बाहिरबाट ल्याए, त्यसमा भन्सार, भ्याट, अन्तशुल्क होइन विभिन्न शीर्षकका कर लगाए, त्यो पैसा उठाएर यिनले खाए हो। यिनले खाए पछाडि त्यो पैसा घुस खानका निम्ति गाउँभरि गएर डाँडै पछि गएर बाटो भत्काए यिनीहरूले, खान सजिलो। बाटो खने पछाडि डोजर लगाएको कति बेर, डोजरको हिसाब हुँदैन नि त, घन्टा हिसाबले डोजर लाउने, अब तेल कति खायो उड्या तेल हिसाब गर्न नपाउने, त्यही पैसा क्वाप्प खान पाउने पछाडि विकास त्यही गरे, डाँडो भत्काइदिए, बाढी आयो पोहोर लोडो,
भनेपछि डोजरे विकासले
क्षति बढी भएको त्यही हो, डोजरको विकास हो नि त। गाउँभरि गएर एउटा बाटोमा 11 ठाउँमा पहिरो लडो 1 किलोमिटरमा कहाँ त्यही डोजर लाएर गएको त नि।
अब त्यो इन्जिनियरले होइन, त्यो बाटो नाप जाँच इन्जिनियरले गर्छ कि डोजरको अपरेटरले गर्छ? यहाँनिर छ बुझ्नु।
इन्जिनियरले गरे के हो, जसलाई नि नाप्दै हो भने त इन्जिनियरले नि तिनीहरू नाप्दै नि त हो नि, स्केल जहाँ हाले नि हुन्छ नि। परीक्षामा जाँच दिँदाखेरि त्रिभुज बनाऊ भन्दा फर्स्ट विद्यार्थीले नै बनाउँछ, लास्ट आउनेले नै बनाउँछ, जम्मैले बनाइहाल्छ नि त्रिभुज।
तर कताबाट जाँदा बाटो सुरक्षित हुन्छ, कसरी लैजाँदा?
त्यो त यिनीहरूलाई होइन EIA गर्ने यताउति विदेशीले त भनिदिएको छ नि त। तपाईँको पञ्चायत कालमा यहाँका विज्ञहरू नहुँदा पञ्चायत व्यवस्थाको कुरा गर्छु म, यहाँ के गरियो भनेदेखि विदेशमा गएर हेरेर आएर मान्छेलाई आवासीय क्षेत्र कहाँ बनाउने, नदी कसरी बनाउने, हाइवे कति चाहिन्छ, यो सोच। हिजोको दिनको मान्छेको त तपाईँको घरहरू बाटाहरू कत्रा थिए र ठिमीको अर्नीको राजमार्ग तपाईँले अहिले पनि जानु न बोडेमा, पुरानो ठिमीमा जाँदाखेरि कत्रो छ बाटो। अनि यो 32 पुतलीबाट आउनु त रत्न पार्कबाट बस छुट्थ्यो, अर्नीको राजमार्ग भनेको सर आउने, हेर्नुहोस् है पुरानो भन्छौँ हामी, रत्न पार्कबाट छुट्यो दिल्ली बजार, बाग बजार, दिल्ली बजार, रत्न पार्कबाट बस छुटेर आए पछाडि दिल्ली बजार, बाग बजार हो, अनि बाग बजार हुँदै गएर मैतीदेवी, मैतीदेवीबाट पुरानो बानेश्वर, नयाँ बानेश्वर भएको नयाँ हाइवे आए पछाडि यो पुरानो बानेश्वर, अनि त्यस पछाडि गएर पुरानो सिनामङ्गल, पेप्सी कोला भनेको त्यसको पुरानो नाम सिनामङ्गल हो, एयरपोर्टबाटै जान्थ्यो त्यो, सिधै जाने हो, त्यो एयरपोर्ट बनाएपछि न तल झरे नयाँ बाटो खुल्यो, त्यही बाटो त्यो अर्नीको राजमार्ग त्यहाँबाट बोडे निस्क्यो, पुरानो ठिमी, त्यही हो नाम पुरानो ठिमी छ नि त्यहाँ नि, अनि नयाँ ठिमी, पुरानो ठिमी, नयाँ बानेश्वर, पुरानो बानेश्वर, यी नामहरू हेर्नुहोस् है, यी ठाउँहरूको नाम।
यस एयरपोर्टको बिचबाटै
यो अर्नीको राजमार्ग हो। त्यो बाटोमा कत्रो थियो बाटो पहिला, अहिले पनि दुई लाइन गाडी राख्नलाई ती पुराना घर भएको ठाउँमा सरकारले भत्काउन सकेका छैन। त्यो नीति आउनुभन्दा अगाडि नै बनेका घरहरू सरकारले मुआब्जा नदिकन भत्काउनु नपाउने भएको हुनाले यो बाटो साँघुरो छ, तपाईँले देख्नु भएको छ। त्यहाँका घर रोडभन्दा होइन 3 सिँढी ओर्लेर भैँतला छिर्नुपर्छ। हिजो रोटोमाथि बनेका घर पिच हाल्दै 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 लिएर आएर अहिले ओर्लिनुपर्छ भल छिर्छ भित्र, थाहा छ होइन तपाईँले देख्नुहुन्छ नि। हो, यो बेलामा त्यतिखेर पञ्चायतले हाइवे तयार गर्यो, नयाँ बानेश्वर हुँदै अर्नीको राजमार्ग 82 फिट दायाँ बायाँ हो, 50 मिटर चाहिँ कम्तीमा 10 लेनको बाटो बनाउनु पर्छ भनेर त्यतिखेर निर्धारण गर्यो हाइवेलाई। शाखा बाटालाई 15 मिटरका दरले निर्धारण गर्यो। अनि काठमाडौँ भ्यालीलाई व्यवस्थित गर्नका निम्ति नदीहरूको 25 मिटरदेखि 40 मिटरसम्म पख्नु होइन, बालेनले उठाएको होइन कुरो यो त्यतिखेरै पञ्चायतकालमै यो 40 मिटर चाहिँ बागमतीलाई खोलाको निम्ति छोड्ने, 40 मिटर तल डुबानमा परिराख्ने हुनाले कसैले पनि त्यो जग्गा नापी गरेर पूर्जा बनाएर तिरो तिरेन।
अहिले 40 को त बालेनले कुरा उठाउँदै यिनीहरूले
हो त्यही ठाउँमा हो सुकुम्बासी बस्या, त्यो सार्वजनिक भएको हुनाले त्यहाँ डुबिरहेको थियो र त्यहाँको
ए त्यो 40 मिटर छुट्याइसकेको जग्गामा हो बस्यो।
छुट्याइसकेर बस्या हुनाले त्यहाँ डुबानमा पर्ने भएको हुनाले कसैले पनि पूर्जा ल्याएको थिएन।
अनि सुकुम्बासी कसले बस्न्थ्यो त त्यहाँ?
हेर्नुहोस्, यिनै ढाकाहरू आए पछाडि, बहुदल आए पछाडि त उत्रिहाल्यो नि। अब सुन्नुहोस्, अनि त्यसपछि गएर यिनीहरूले के गरे भने 2065 सालमा आएपछि अब दर्ता हुन बाँकी जति त्यही बगर, सबैभन्दा अधिकांश त बगर हो नि त, त्यो बगर दर्ता गर्नुपर्ने भएको हुनाले यिनीहरूले के गरे भने 40 मिटरलाई 2065 सालमा आए पछाडि यी डागाहरूले भूमाफियाहरू प्रयोग गरेर जग्गा खानाका निम्ति अहिलेका न्यायाधीशहरू छन् सँगै, न्यायाधीशहरू अहिले रिटायर भएर आएका, प्रधान न्यायाधीश शुद्ध भएर निस्केकाहरू, यिनीहरू बट्टाबट जिल्लाबाट निर्णय गरेर पठाउने होइन। अनि त्यो व्यक्तिगत नाममा दर्ता बन्द गरियो, यिनीहरूले आफ्ना दर्ताहरू गराइए, जग्गाको थप दर्ता गर्नलाई रोके, तर गुठीमा दर्ता गर्न पाइने भनेर एउटा ठाउँ राखे, दाम दिनलाई पाइयो नि त। अनि विभिन्न जग्गाहरू यहाँ रणबालेश्वर गुठी, कालमोचन गुठी भन्दै गुठी गुठीका नामबाट दर्ता गरेर लिएर आए यिनीहरूले। अनि गुठीको जग्गामा मोही खडा गरे, मोहीलाई अलिकति पैसा दिए, अनि त्यस पछाडि गएर माफियाहरूले के गरे, त्यसलाई रैतानी गराएर लिएर गएर मान्छेलाई बेचे। व्यक्तिले अहिले किनेको जग्गा जुन हिजो पूर्जैमा थिएन।